Hey everyone, I'm Abhishek Shrestha. I'm international student at Canada. म अहिले चाहिँ यहाँनिर ल्याम्डन कलेजमा पढिरहेको छु है, पोस्ट ग्रेजुएट गरिरहेको छु। र अझ यहाँनिर म यो भिडियो किन बनाउँदैछु भन्दाखेरि चाहिँ to share my experience maybe process भनौँ न, यसको प्रोसेसहरूको बारेमा चाहिँ अहिले सुरुदेखिको प्रोसेसहरूको बारेमा म अलिअलि भन्न गइरहेको छु। थुप्रोले मलाई सोध्नु भएको छ है, फेसबुकमा म्यासेज गर्नुभएको छ, त्यही भएर पनि आज म भिडियो बनाउनु गइरहेको छु। म चाहिँ अहिले एउटा ब्युटिफुल पार्कमा छु, नियर टु my room भनौँ, रुमै भनौँ न होइन, रुमको नजिकै छु। सो या अब क्यानाडाको प्रोसेसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ क्यानाडाको प्रोसेस अलिकति अरू देशको भन्दा गाह्रो छ भन्छन् है। यस गाह्रो पनि छ, अस्ट्रेलिया भनौँ न, मेनली त अस्ट्रेलिया भन्दा अलिकति गाह्रो छ। फर्स्टली म पनि अस्ट्रेलिया ट्राई गर्न सोचिरहेको थिएँ, बट अस्ट्रेलियाको बोर्डर चाहिँ अहिलेसम्म खुलेकै छैन, त्यही भएर क्यानाडा अप्लाई गरियो। ओके, र पनि जे हुन्छ राम्रै भयो जस्तो लाग्यो है। सो सदा सुरुको प्रोसेस भनेको चाहिँ के हुन्छ भन्दाखेरि सदा सुरुमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ क्यानाडामा चाहिँ तिनवटा इन्टेक हुन्छ। इन्टेक भनेको क्लास सुरु हुने भनौँ न, क्लास सुरु हुने जस्तै हो। नेपालमा वैशाखमा सुरु हुन्छ नि, वैशाखमा सुरु हुन्छ, प्लस टू पछिको वैशाख जेठमा सुरु हुन्छ, त्यस्तै यहाँ पनि इन्टेक हुन्छ है। एउटा भनेको सेप्टेम्बर हो, जुन चाहिँ मेन इन्टेक भन्छ नि, यहाँ सबभन्दा धेरै स्टुडेन्ट आउने भनेको सेप्टेम्बर इन्टेक हो। म पनि सेप्टेम्बर इन्टेक भइआएको यहाँ। त्यसपछि हुन्छ जनवरी इन्टेक, जनवरी इन्टेक हुन्छ। त्यसपछि त्यतिखेर अलिकति हिउँ परिरहेको हुन्छ यहाँ, त्यही भएर त्यो चाहिँ अलिकति कमै आउँछन् भन्ने सुनेको मैले, I don't know about that but. अनि अर्को लास्ट मिनट मे इन्टेक हो। मे इन्टेक पनि एकदम राम्रो हुन्छ, त्यतिखेर पनि धेरै विद्यार्थीहरू आइरहेको हुन्छन् है। तिनवटा मध्ये अब आफूलाई कुन सजिलो हुन्छ त्यो छान्नुपर्छ। र प्रोसेस सुरु गर्नुभन्दा अगाडि मेक स्योर कि प्रोसेसको लागि टाइम चाहिँ तपाईँहरूसँग एटलिस्ट 6देखि 7 महिना चाहिँ होस् है। 6देखि 7 महिना टाइम राख्नुभयो भने चाहिँ अलिकति बेटर हुन्छ, नत्र भने किनभने के हुन्छ भन्दा क्यानाडाको प्रोसेस अलिकति लेन्दी छ, अनि कहिलेकाहीँ चाहिँ अब 8-9 महिनामा पनि रिजल्ट आइरहेको हुँदैन, अनि डिफर गर्नुपर्ने यताउति प्रब्लम हुनसक्छ। त्यही भएर 6देखि 7 महिना टाइम छ भने you can apply for the visa, okay. But अब त्यो अलिकति टाढाको कुरा भयो। सबभन्दा सुरुमा यहाँ अप्लाई गर्नुभन्दा अगाडि आइएल्स अथवा पिटिई दिनुपर्छ। म चाहिँ आइएल्स चाहिँ अलिक रिकमेन्ड गर्छु, किनभने पछि पिआरको लागि पनि तपाईँहरूले चाहिँ आइएल्स दिनुपर्ने हुन्छ है, या जेनरल आइएल्स दिनुपर्ने हुन्छ। तर स्टडी भिजाको लागि चाहिँ सुरुमा चाहिँ हामीले एकाडेमिक आइएल्स दिनुपर्ने हुन्छ। र यसको लागि आइएल्सको लागि खर्च, यहाँ खर्च पनि जोड्दैछौँ। अब आइएल्सको लागि खर्च भनेको कति हुन्छ भन्दाखेरि 22,500 एक्जाम दिएको लाग्छ। यदि तपाईँ इङ्ग्लिसमा गुड इनफ हुनुहुन्छ भने तपाईँहरूले क्लास लिनु पर्दैन है। युट्युबको सोर्सहरूबाट र विभिन्न वेबसाइटहरूबाट हेर्दा हुन्छ। युट्युबमा चाहिँ म रिकमेन्ड गर्छु E2 IELTS भन्ने च्यानल छ, त्यहाँबाट चाहिँ हेर्नुभयो भने धेरै कुरा सिक्न सक्नुहुन्छ, त्यहाँबाट गर्न सक्नुहुन्छ। र मानौ ल 22,500 त एउटा एक्जामको फी लागिहाल्छ, आइडिपीबाट दिए पनि ब्रिटिस काउन्सिलबाट दिए पनि है। त्यो बाहेकको चाहिँ ल मानौ 5,000 रुपियाँ चाहिँ तपाईँलाई ट्युसन पढ्नु लाग्यो अरे है, त्यो पनि कति भयो, 22 र 5ले 27,500 भयो। हिसाब गर्दै जाउँ है कति कति खर्च लाग्छ भनेर। थुप्रैले मलाई सोध्नुभएको छ खर्च कति लाग्छ भनेर, त्यही भएर पनि यो म भन्दैछु है। अनि अब आइएल्स दिनुभयो ल, आइएल्सको लागि तपाईँहरूलाई टाइम लाग्यो, टाइम पनि क्यालकुलेट गरौँ। आइएल्सको लागि टाइम लाग्यो लगभग एक महिना ल, एक महिनामा चाहिँ लगभग हुन्छ, ठिकठाक हुनुहुन्छ भने आइएल्समा एक महिनामा सक्नुहुन्छ मजाले नै। एक महिना, कतिलाई एक महिना पनि लाग्दैन, कतिलाई धेरै लाग्न सक्छ, त्यो depends upon the person to person, okay. आइएल्समा चाहिँ चारवटा कुरा हुन्छन् है, चारवटा पक्ष हुन्छन्, जस्तो listening, reading, writing and speaking, चारवटा कुरा हुन्छन्। त्यो चारवटामा चाहिँ सबैमा तपाईँले कम्तीमा 6 ल्याउनु जरुरी हुन्छ, जुनसुकै कलेजमा अप्लाई गर्नलाई पनि, कलेज होस् या युनि होस् है, जुनसुकैमा ल्याउनु भने एटलिस्ट 6 एउटामा ल्याउनु जरुरी हुन्छ। र सेफ साइडको लागि ओभरअल 6.5 चाहिँ बेटर भन्छु म। 6मा पनि कतिको भिजा आइरहेको देखि हुन्छ, बट त्यो अलिकति रिस्की नै हुन्छ, त्यही भएर 6.5, एटलिस्ट 6.5 चाहिँ ओभरअल ल्याउनु जरुरी छ कलेजको लागि, ओके। चाहे त्यो पोस्ट ग्रेजुएट होस् अथवा त्यो अन्डर ग्रेजुएट होस्। अब युनिभर्सिटीमा छ भने चाहिँ युनिभर्सिटीहरूले चाहिँ अलिकति हाई राखेको हुनसक्छन् पोस्ट ग्रेजुएटको लागि, मेबी 7सम्म, एटलिस्ट 7 भनेको पनि हुनसक्छ। त्यो चाहिँ अब कलेज टु कलेजमा फरक पर्ने कुरा हो है। ल अब यसपछि भयो तपाईँको आइएल्सको कुरा भइहाल्यो है। आइएल्स पछि के हुन्छ भन्दाखेरि त्यसको रिजल्ट आउँछ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अब आइएल्स दिइसकेपछि तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो जुन अगाडि पढेको कुराहरू छ त्यहाँ तपाईँ जुन अथवा प्लस टूमा होस् या ब्याचलरमा जे पढ्नुभएको छ त्योसँग रिलेटेड कोर्सहरू खोज्नु पऱ्यो तपाईँले है। त्योसँग रिलेटेड कोर्सहरू खोज्नुपर्छ।
कुन कलेजमा छ भनेर त्यो चट्टसँगले रिसर्च गर्ने। त्यो अब कन्सल्टेन्सीको थ्रुबाट जानुभयो भने कन्सल्टेन्सीहरूले पनि रिकमेन्ड गर्छ, बट अलिकति आफूले पनि गरेको राम्रो, किनभने आफूले प्रोसेस जानेको धेरै राम्रो हुन्छ र सजिलो पनि हुन्छ काम गर्नलाई पछि फर्दर प्रोसेसमा। धेरै कलेजहरू छन् यहाँनिर है। त्यो चाहिँ मेक स्योर कि तपाईँको कलेज चाहिँ डिएलआई लिस्ट भन्छ है, डिएलआई लिस्टमा परेको हुनुपर्छ, डेजिग्नेटेड लर्निङ इन्स्टिट्युट। त्यो चाहिँ क्यानाडाको गभर्मेन्टले तोकेको छ है। त्यो चाहिँ तपाईँले डिएलआई लिस्टेड कलेज भनेर गुगलमा सर्च गर्नुभयो भने त्यहाँनिर हेर्नु पाउनुहुन्छ। तपाईँले छानेको कलेज डिएलआईमा छ छैन। यदि डिएलआईमा चाहिँ तपाईँको वर्क पर्मिट चाहिँ अथोराइज छैन भने, त्यति दिएको छैन भने तपाईँ पछि यहाँ आएर काम गर्नु पाउनुहुन्न। ओके, तपाईँले अब काम गर्नु पाउनुहुन्न र पछि वर्क पर्मिट पनि पाउनुहुन्न। जस्तो तपाईँले 2 वर्षको कोर्स पढ्नुभयो भने 3 वर्षको काम पाइन्छ, त्यस्तै 1 वर्षको कोर्स गर्नुभयो भने 1 वर्ष गरेर काम गर्न पाइन्छ पछि है। त्यो डिएलआई लिस्टमा छैन भने त्यो पनि पाइँदैन र I think 20 घन्टा काम गर्नु पनि पाइँदैन होला पढिन्जेलसम्ममा है। सुरुमा कलेज छानेपछि तपाईँले त्यहाँनिर अफर लेटर मगाउनुपर्छ। ओके, युनिभर्सिटीको केसमा अलिकति डिफ्रेन्ट हुनसक्छ, प्रोफेसरहरूसँग अलिकति मेल गरेर कुरा गर्नुपर्ने हुनसक्छ, बट कलेजको केसमा चाहिँ जब तपाईँले छान्नुहुन्छ, कलेज छान्नुहुन्छ, तपाईँ you can apply for the offer letter है। त्यसको लागि तपाईँलाई आइल्स चाहिन्छ, आइल्सको टिआरएफ आउनुलाई रिजल्ट आएको त्यही पहिले चाहिँ मेरो केसमा चाहिँ एक हप्तामा आएको थियो, तर अहिले कोभिडले गर्दा अलिकति धेरै लागेको छ भन्ने सुनिरहेको थियो। प्रशान्तको पनि अलिक ढिलो आइरहेको थियो। लेट्स चाहिँ तपाईँले अब तपाईँको टिआरएफ पनि आयो, सबै थोक भइसक्यो है। अब त्यसपछि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि अफर लेटर मगाउनुहुन्छ है। अफर लेटर कसरी मगाउने भन्दाखेरि कलेजको वेबसाइटमा गएर तपाईँहरू अफर लेटर मगाउन सक्नुहुन्छ, अथवा कन्सल्टेन्सी हो भने कन्सल्टेन्सीले सबै थोक गरिदिइहाल्छ त्यो चाहिँ है। आफै गर्न चाहनुहुन्छ भने चाहिँ विभिन्न भिडियोहरू छन् कसरी अफर लेटर गर्ने भनेर, तर पनि वेबसाइटमा गएर अप्लाई now international student हेर्दै जानुभयो भने तपाईँ बुझिहाल्नुहुन्छ है। त्यसको लागि अप्लाई गर्ने सबै आइएल्सको अनि रेज्युमीहरू पनि हाल्नुपर्ने हुनसक्छ, त्यो हाल्नुहुन्छ। अफर लेटर आउनुलाई चाहिँ अलिकति टाइम पनि लाग्न सक्छ कुनै कुनै कलेजमा, कुनै कुनै केसमा चाहिँ छिटो पनि आउँछ, 14देखि 15 दिन लाग्छ पनि भन्छ कसैले, कसैको एक महिनामा पनि आएको हुन्छ है। त्यो कलेज टु कलेजमा भ्यारी गर्ने पनि कुरा हो है। अब अफर लेटरको लागि तपाईँको यहाँनिर अलिकति खर्च हुनसक्छ। कुनै कुनै कलेजले चाहिँ सेनेकाहरूको त अहिले पैसा तिर्नु पर्दैन है, but in case of many other college you may need to pay some money for offer letter के। जस्तै 90, 80, 90, 100 डलरसम्म पर्न सक्छ। भनौँ नेपाली क्यास भन्दाखेरि त्यही 9-10 हजार भनौँ न, क्याड अलिक महँगो भएको छ अहिले। अफर लेटर मगाउनुहुन्छ। ल त्यसपछि अफर लेटर मगाउनु भयो तपाईँले। ल अब तपाईँको 27,500बाट 27,500मा त्यसको 9-10 हजार जोड्न सक्नुहुन्छ, बट मेनी क्याम्पसले चाहिँ नलिनु पनि सक्छ है, त्यो अब त्यो चाहिँ अप्सनल पनि हुनसक्छ। ओके, अब तपाईँको अफर लेटर आयो है। अफर लेटर आएपछि अब मेन कामहरू चाहिँ तपाईँको सुरु हुन्छ खासमा चाहिँ।
ओके।
अफर लेटरसम्म चाहिँ एकदमै इजी प्रोसेसै भन्नुपर्छ। त्यसपछि मेन काम चाहिँ हुन्छ अफर लेटर आइसकेपछि एनओसी लिने। एनओसी भनेको के भन्दा नो अब्जेक्सन सर्टिफिकेट। ओके, यो यसको काम चाहिँ मेन के हो भन्दाखेरि चाहिँ तपाईँले कलेजलाई फी पठाउनु पर्ने हुन्छ है। अब कति फी पर्छ त्यो अहिले एकछिनमा कुरा गरौँला। कलेजलाई फी पठाउनु पर्छ तपाईँ हामीले सुरुमै होइन, त्यसको लागि चाहिँ एनओसी जरुरी हुन्छ। एनओसी बिना चाहिँ हामीले कलेजलाई पैसा पठाउन पाउँदैनौँ है। त्यही भएर अफर लेटर आउने बित्तिकै तपाईँले सधैँ सुरुमा गर्ने काम भनेको चाहिँ एनओसी, नो अब्जेक्सन सर्टिफिकेट लिने हो। त्यो लिनलाई चाहिँ सबैजनाले काठमाडौँ नै आउनुपर्छ, काठमाडौँ बाहेक अरूतिर हामीले त्यो दिँदैन है। अनि काठमाडौँको चाहिँ केसर मलमा त्यो गार्डन अफ ड्रिम के के भन्छ त्यसको यतापट्टि त्यही नजिकै छ भनौँ न, त्यहाँबाट तपाईँले एनओसी लिनुहुन्छ। एनओसीको लागि तपाईँहरूले 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ। ल यो हिसाब पनि गर्दैछौँ है, कति पैसा खर्च हुन्छ भनेर पनि भन्नु छ। एनओसीको लागि चाहिँ 2000 रुपियाँ है, 2000 रुपियाँ एनओसीको लागि तिरियो। अब एनओसी लिइसकेपछि हामीले एनओसीको आधारमा चाहिँ हामीले पठाउनु पर्ने हुन्छ पैसा, कलेजलाई पैसा पठाउनुपर्छ। त्यसपछि फी पेमेन्ट गर्नुहुन्छ है, फी पेमेन्ट गर्नुहुन्छ। फी पेमेन्टको लागि चाहिँ अब 1 इयर अथवा भनौँ 2 सेमेस्टरको पैसा तिर्नु भएको छ भने, 1 इयरै भन्छ त्यसलाई, 2 सेमेस्टरको पैसा तिर्नुभएको छ भने चाहिँ तपाईँको लगभग अन एन एभरेज हुन जान्छ 14देखि 16-17 लाखसम्म पर्न सक्छ। 14देखि 16 लाख भनौँ अन एन एभरेज है। ल मानौँ अहिले हामीले 16 लाख मानौँ, ओके, हिसाब किताब गर्दैछौँ। 16 लाख चाहिँ तपाईँको कलेजलाई पैसा लाग्यो अरे। त्यो चाहिँ तपाईँले एक वर्षको फी, ट्युसन फी भन्छ यता चाहिँ, ट्युसन फी तिर्नुभयो है। ट्युसन फी 16 लाख तिर्नुभयो भने अब त्यो हिसाबमा जोड्दै गइन्छ जान्छ। त्यसको त्यो पैसा तिरिसकेपछि एनओसी लिनुहुन्छ, अनि एनओसी लिएर त्यो फी पेमेन्ट गर्नुहुन्छ। फी पेमेन्ट गरिसकेपछि त्यसको फी रिसिप्ट आउँछ। ओके, फ्लाइवेयरकोबाट पठाउँछौँ हामी, फ्लायरको पनि आउँछ रिसिप्ट र अर्को कलेज रिसिप्ट पनि आउँछ। त्यो दुईवटा रिसिप्ट तपाईँलाई चाहिन्छ। त्यो पछि त्यो आइआरसिसीलाई देखाउनुपर्छ हामीले होइन। त्यो चाहिँ किन पनि चाहिन्छ भन्दाखेरि पछि यहाँ आएर भिजा लागेपछि पनि त्यो चाहिन्छ है, यहाँ देखाउनुपर्छ नि त। अनि ओके, एउटा कुरा मैले छुटेछु, पासपोर्ट पनि चाहिन्छ हामीलाई सुरुमा। आइएल्स दिनलाई नै पासपोर्ट चाहिन्छ है। पासपोर्टको खर्च कति भन्दाखेरि अब एकै दिनमा बनाउनु भयो भने चाहिँ 10देखि 12 हजार होला, I don't know, त्यस्तै लाग्छ मलाई। काठमाडौँमा गएर बनाउनुपर्छ, विराटनगरमा 2 दिनमा बनाइन्छ, यताको लागि कुरा गरेको मैले। अथवा तपाईँले 45 दिन पर्खिनुभयो भने त्यसलाई लाग्छ 4000, 4000, 5000 लाग्छ। ओके, 5000 रुपियाँमा त्यो पासपोर्ट बन्छ। ए ल, पासपोर्टको पनि खर्च जोडौँ, अब टोटल खर्च जोड्नु पर्ने छ नि त हामीलाई त, होइन? सामानहरू है त। सबभन्दा सुरुमा छ फाइनेन्सियल सपोर्ट। फाइनेन्सियल सपोर्ट तपाईँहरूले चाहिँ यति प्रुभ गर्नुपर्ने हुन्छ कि you are financially stable. Stable भन्ने मतलब के भन्दाखेरि तपाईँ चाहिँ यहाँनिर आएपछि पनि तपाईँको परिवारले चाहिँ उता पनि र यता पनि तपाईँलाई पनि हेर्नु सक्छ, काम नगरे पनि भनेर त्यो प्रुफ हामीले दिलाउनु सक्नुपर्छ। अब कसरी देखाउने भन्दाखेरि यो इजी प्रोसेस छ है। त्यसको लागि फाइनेन्सियल सब सुरुमा डकुमेन्टहरू के के चाहिने भन्दाखेरि स्पोन्सर लेटर, त्यो माइनर हो तर त्यो चाहिन्छ है। स्पोन्सर लेटर भनेको चाहिँ तपाईँको बाबा अथवा मम्मीले तपाईँको पढाइमा हेल्प गर्दै हुनुहुन्छ भने उहाँहरूको नामको स्पोन्सर लेटर चाहिन्छ। यो फाइनेन्सियलमा एउटा भयो स्पोन्सर लेटर। त्यसपछि हुन्छ रिलेसनसिप सर्टिफिकेट हुन्छ है। रिलेसनसिप सर्टिफिकेट भनेको चाहिँ जसले चाहिँ तपाईँलाई पैसा हालिदिँदैछन्, जसको स्यालेरी सिटहरू तपाईँ देखाउनुहुन्छ, जसको चाहिँ जग्गा देखाउनुहुन्छ, उहाँसँग चाहिँ तपाईँको रिलेसन के त भनेर त्यो प्रुफ गर्नुपर्ने हुन्छ। यो चाहिँ वार्डले बनाइन्छ है। Okay, tax clearance, tax clearance चाहिन्छ। ट्याक्स क्लियरेन्स पनि वार्डबाटै बनाउन सकिन्छ। ट्याक्स क्लियरेन्स भनेको चाहिँ के भन्दाखेरि उहाँहरूले जसले स्पोन्सर गर्दै हुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म सबै ट्याक्स तिर्नुभएको छ है भनेर त्यो प्रुफ गरिदिन्छ वार्डले, त्यो पनि हामीलाई चाहिन्छ। वार्डमा पनि यो पर सर्टिफिकेट 1000 रुपियाँ लिन्छ होला सायद, ट्याक्स क्लियरेन्सको अलिकति धेरै लिन सक्छ। अन एन एभरेज 4-5 हजारमा काम हुन्छ। जग्गाहरूको भ्यालु छ नि, भ्यालुएसन, प्रपर्टी भ्यालुएसन, यो चाहिँ तपाईँले यदि यो वार्डबाट बनाउनु भयो भने चाहिँ त्यसको पैसा अलिक धेरै लाग्न सक्छ, किनभने त्यहाँनिर अलिकति ट्याक्स स्याक्स जोडिन्छ, धेरै कुरा छ त्यसमा होइन। प्रपर्टी भ्यालुएसन चाहिँ म इन्जिनियरिङ कन्सल्टेन्सीबाटै गराउँदा राम्रो भन्छु। इन्जिनियरिङ हुन्छ नि त, थुप्रो हुन्छ त्यस्तो गर्नेहरूको, 2-3 हजारमै हुन्छ काम। यदि हामी वार्डबाट गयौँ भने त्यो धेरै लाग्छ है। अब मेन भनेको इन्कम सोर्स देखाउनुपर्छ। इन्कम सोर्स 20देखि माथि नै, 20 लाखभन्दा माथि देखाउनु पर्ने हुन्छ पर इयर है। यो कुरा बुझ्नुपर्छ, पर इयर वर्षमा चाहिँ 20 लाखभन्दा धेरै इन्कम छ भनेर देखाउनुपर्छ। तर त्यसमा के छ भन्दा मेन कुरा चाहिँ इन्कम सोर्स कति देखाउने भन्ने कुरामा चाहिँ तपाईँको कलेजको फी एक वर्षको कति छ भन्ने कुरामा भर पर्छ। जस्तो तपाईँको कलेजको फी 15 लाख छ मानौँ, 15 लाख छ भने इन्कम सोर्स चाहिँ 20 लाख छ। ओके, इन्कम सोर्स 20 लाख, कलेजको फी 15 लाख छ भने अब तपाईँ यहाँ आएर बस्नुपर्छ, यहाँ खानुपर्छ होइन, सबै थोक गर्दाखेरि तपाईँको अन एन एभरेज 12 लाख रुपियाँ जति खर्च हुन्छ भनेर कलेजले नै त्यहाँनिर लेखिदिएको हुन्छ हो। अब 12 लाख खर्च हुन्छ भनेपछि 20 लाखको इन्कम छ घरको है, अनि 15 लाख चाहिँ यसमा पढाइमा जान्छ, अनि बस्नुमा 12 लाख भनेपछि 27 लाख भयो। अब आफै सम्झिनु है, 20 लाखको इन्कमले 27 लाखको खर्च गरेर कसैले एक वर्ष पढाउन सक्दैन। त्यसमाथि पनि त्यो इन्कमले चाहिँ तपाईँको घर परिवार पनि पालिनुपर्ने हुन्छ। भनेपछि यसलाई चाहिँ अलिकति ध्यानमा राखेर बनाउनुपर्छ है। जस्तो 15 लाख छ भने 30 लाख जति, 27देखि 30 लाख बनाउनु भयो भने 30 लाख जति भनौँ न, 30 लाख बनायो भने चाहिँ सेफ साइड हो। किनभने 30 लाख बनाइसकेपछि चाहिँ घर अब तपाईँको लागि 27 लाख लाग्यो भने पनि घर परिवारले पनि त्यहाँनिर अरू पैसा खर्च गरेर आफै बाँच्न सक्छन् भन्ने पनि त हुन्छ नि त होइन। ल, अनि त्यसपछि अब यो बन्यो, ल मानौ तपाईँले 30 लाखको बनाउनु भयो, त्यो जति देखाउनु पनि केही फरक पर्दैन। त्यो इन्कम सोर्स देखाउनलाई मेरो त त्यत्रो इन्कम छैन, कसरी देखाउने भन्नुहुन्छ भने यदि तपाईँको ड्याडी अथवा मम्मी अथवा हजुरबा हजुरआमा पनि पाइन्छ, ड्याडी अथवा मम्मी, म चाहिँ रिकमेन्ड गर्छु काका काकी ठुलो बा ठुलो मम्मीकोबाट नबनाउनु, अलिकति रिस्की हुन्छ। किनभने ठुलो बाबा ठुलो मम्मीकोबाट पनि इन्कम सोर्स देखाउनु भने उहाँहरूको पनि परिवार हुन्छ, उहाँहरूलाई पनि उहाँहरूको परिवार पनि पाल्नुपर्ने हुन्छ भन्ने कुराहरू यस्तो अलिकति क्या त्यो लोजिकल्ली नै भनौँ न त्यस्तो कुरा आउनु सक्छ है। त्यो कुराहरूलाई चाहिँ अलिकति हेर्नुपर्छ। तर बा आमाकोबाट बनाउँदा चाहिँ राम्रो, बुवा आमाकोबाट एउटा त अब स्यालेरी भइहाल्छ होइन, स्यालेरी छैन भने उहाँहरूको बिजनेस पार्टनरसिप देखाउन सकिन्छ। बिजनेस पार्टनरसिप भनेको बिजनेसै छैन कताबाट देखाउने भन्ने कुरा हुन्छ होइन। त्यसको लागि केही पनि चाहिँदैन, एउटा कुनै पनि पसल है, कुनै पनि एउटा पसलको प्यान नम्बर, प्यानवाला पसल चाहियो, प्यान नम्बर सबैको आजकल त भइहाल्छ होइन, प्यानवाला पसल चाहियो र प्यानवाला पसल भएकोबाट चाहिँ त्यो चाहिँ एक वर्ष पुरानो हुनुपर्छ प्यान। फेरि त्यहाँबाट तपाईँहरूले के गर्ने भन्दाखेरि त्योबाट चाहिँ एनुअल इन्कम देखाउने, कसरी भन्दा अडिट रिपोर्ट बनाएर, अडिट रिपोर्ट सिएहरूले बनाइन्छ, कसले बनाइन्छ, त्यो अडिट रिपोर्ट बनाउने, त्यसलाई त बुझ्नुपर्छ है। अडिट रिपोर्ट बनाउने, त्यहाँबाट के गर्ने भन्दा ल मानौ तपाईँलाई 30 लाखको देखाउनु छ भने तपाईँको स्यालेरी अथवा एग्रिकल्चरहरूबाट चाहिँ 5 लाख मात्रै भयो अरे भने अब 25 लाख त बनाउनु पऱ्यो। त्यसो भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अरू 25 लाखको लागि चाहिँ ओके, म उता गएर बोल्नु पऱ्यो, त्यहाँ बस्ने ठाउँ रहेछ, त्यहाँ बसेर सट्ट बोल्छु है। तपाईँ त एउटा बाटो काट्नु पाइँदैन, फेरि यसले ठोकिदिन्छ। ओके, अब 5 लाख रुपियाँ भयो है। अब 25 लाखमा 25 लाख पुऱ्याउनु पर्ने छ भने कसैको प्यानवाला हो खोज्ने, प्यान खोज्ने, प्यानवाला दोकान अथवा जेसुकै होस्, पसल होस्, जेसुकै जेमा पनि हुन्छ है। त्यो खोजेपछि त्यहाँबाट तपाईँले चाहिँ मानौ 50 लाख एक वर्षमा आम्दानी भएको देखाउनु पऱ्यो। अलिकति फेरि त्यो पनि चाहिन्छ। जुन पायो चिया पसलबाट 50 लाखको आम्दानी देखाउनु त मिल्दैन है, त्यस्तै खालको राम्रै खोज्नु पऱ्यो। कि त दुइटा देखाउन सकिन्छ, दुइटा प्यानबाट पनि गर्न सकिन्छ, अलिकति खर्च मात्रै हो। ओके, सो प्यानबाट चाहिँ तपाईँले अडिट रिपोर्ट बनाउनु भयो, एउटा राम्रोबाट 50 लाखको अडिट रिपोर्ट बनाउनु भयो र एउटा त्यो लेख्यो, त्यो बनाइसकेपछि के गर्ने भन्दाखेरि त्यो प्यानलाई चाहिँ नोटरी गर्नुपर्छ। नोटरी भनेको त्यो प्यान चाहिँ प्रायः जसो नेपालीमा हुन्छ है, त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर नोटरी गर्ने भनेको चाहिँ अथराइज, गभर्मेन्टबाट अथराइज गरेको मात्रै हो, लयरहरूले गरिदिन्छ, नोटरी क्लबहरू हुन्छ, त्यसमा पनि अलिक खर्च लाग्छ 300-400 रुपियाँ है। अब त्यो बनाएपछि 50 लाखको अडिट रिपोर्ट बनाउनु भयो भने त्यसबाट चाहिँ तपाईँहरूले के गर्यो भन्दाखेरि मेरो चाहिँ यहाँनिर चाहिँ 50% चाहिँ पार्टनरसिप छ भनेर, मेरो भनेको कसको, मेरो होइन, जो स्टुडेन्ट छ त्यसको होइन, बाबा अथवा आमाकोमा उहाँको चाहिँ 50% चाहिँ यसमा लगानी छ भनेर एउटा सर्टिफिकेट बनाउने। त्यति देखाइसकेपछि है सर्टिफिकेट भयो। ल, अब सर्टिफिकेटभन्दा उताको कुरा गरौँ। इन्कम सोर्स देखाउने अरू के हुनसक्छ भन्दा तपाईँको जग्गा छ, जस्तो 10 कट्ठा जग्गा छ भने 10 कट्ठा जग्गालाई चाहिँ तपाईँले मानौ लिजमा दिनुपर्छ भनेर एउटा सर्टिफिकेट बनाउन सकिन्छ। त्यो पनि नोटरी क्लबमै गएर बनाउने हो, लयरहरूले बनाइन्छ। लिजमाबाट त्यहाँबाट लिजमा चाहिँ मेरो वर्षको 5 लाख आउँछ भनेर देखाउन सकिहाल्यो होइन। इजी छ क्या, त्यस्तो धेरै गाह्रो प्रोसेस चाहिँ होइन। अथवा अनि त्यसलाई नै अब केही होम रेन्ट पनि बनाउन सकिन्छ है, एचआर भन्दा एचआर होम रेन्ट पनि बनाउन सकिन्छ। ल्यान्ड लिजबाट तपाईँले देखाउनु भयो 3-4 लाख, अनि होम रेन्टबाट 2 लाख देखाउनु भन्यो भने 6 लाख त भयो नि त। अगाडिको 5 लाख तपाईँको स्यालेरी थियो भने 11-12 लाख भयो, अरू बिजनेसबाट देखाउन सकिन्छ। यसरी तपाईँहरू सजिलैसँग बनाउन सक्नुहुन्छ। यसको अब कसरी के के लेख्नुपर्छ त्यहाँनिर भन्ने कुराहरूमा चाहिँ त्यो चाहिँ ग्रुपतिर ओके, ग्रुपहरू छन् फेसबुकमा यसरी स्टुडेन्टहरूको सपोर्टको, त्यो ग्रुपहरू खोज्ने, आफूले खोज्ने प्रयास गर्ने क्या, सबै कन्सल्टेन्सीको भरमा पनि बस्नु हुँदैन, आफूले खोज्ने प्रयास गर्ने। अनि के के लेख्ने भन्ने कुराहरूमा अरूले के लेखेको छ त्यो हेर्ने, त्यसलाई नै लेख्दा भइहाल्छ। तपाईँको एड्रेस भेरिफिकेसन पनि चाहिन सक्ने हुन्छ। एड्रेस भेरिफिकेसन भनेको के भन्दा के हो एड्रेस भेरिफिकेसन भन्ने हुन्छ क्या। एड्रेस किन भेरिफाई गर्ने भन्दाखेरि तपाईँको पुरानो, जस्तो हाम्रोमा चाहिँ पहिले कोशी अञ्चल भन्थ्यो है, कोशी अञ्चल, म अब त्यहीँबाट आएको भनेर कोशी अञ्चल भन्थ्यो होइन, अञ्चलवाला सिस्टम थियो। अहिले चाहिँ प्रोभिन्स सिस्टम आएको छ, अहिले प्रोभिन्स नम्बर 1 छ। यदि तपाईँको कुनै पनि सर्टिफिकेटमा कोशी अञ्चल लेखेको छ, अभियसली लेखेको हुन्छ। अहिले अब एसएलसी दिँदाखेरि अथवा पहिले केही न केहीमा तपाईँको डिफ्रेन्ट थियो होला, जस्तो अब नगरपालिका सिस्टम आएको छ, पहिले गाउँपालिका थियो होला, त्यस्तो हुँदा तपाईँको वार्ड नम्बर चेन्ज भएको छ भने त्यो सबैलाई कभर गरेर यो सबै चाहिँ एउटै हो है भनेर लेख्नुपर्ने हुन्छ। त्यो तपाईँको मात्रै होइन, तपाईँको मम्मीको चेन्ज भएको हुनसक्छ, जति चेन्जेस छ त्यो सबैलाई यो सबै एउटै हो भनेर देखाउनुपर्छ। त्यसपछि त्यो गरेपछि अब अर्को हुनसक्छ, यदि छ भने नेम भेरिफिकेसन, जस्तो कसैको रामबहादुर थापा थियो अरे मानौँ, रामबहादुर थापा, त्यो तपाईँको कुनै डकुमेन्टमा चाहिँ यदि राम थापा मात्रै थियो है, कुनै डकुमेन्टमा चाहिँ रामबहादुर थापा छ भने यो दुईवटा मान्छे चाहिँ एउटै हो भनेर प्रुभ गर्नुपर्छ। जस्तो त्यस्तो मेनली चाहिँ मम्मीहरूको केसमा हुन्छ है। मम्मीलाई चाहिँ तपाईँले स्पोन्सरमा राख्नुभएको छ भने मम्मी चाहिँ पहिले मानौ ल सीता तामाङ हुन्थ्यो अरे, ओके, सीता तामाङ पहिले हुन्थ्यो, अहिले बिहे गरेर चाहिँ अर्कै थर हुनुभयो, ल सीता थापा हुनुभयो अरे भने मम्मीको त अब कुनै कुनै सर्टिफिकेटमा त पछाडि थापा लेखेको हुनसक्छ नि त। त्यस्तो केसमा चाहिँ सीता तामाङ र सीता थापा चाहिँ एउटै मान्छे हो है भनेर त्यो हामीले प्रुफ गरेर देखाउनु पर्ने हुन्छ। त्यसको लागि केही फरक पर्दैन, त्यो केही त्यस्तो धेरै उयो छैन। सिर्फ तपाईँले के गर्ने भन्दाखेरि वडामा गएर त्यो डकुमेन्ट बनाउने, यो दुईवटा मान्छे एउटै हो भनेर प्रुफ गरिदिनु भनेर सही छाप हानेपछि वडा अध्यक्षले बस भइहाल्यो। ओके, त्यसको लागि पर सर्टिफिकेट एउटा सर्टिफिकेटको 1000 रुपियाँ लाग्छ, त्यो हिसाब पनि गर्दै गरौँ है। ओके, एउटा कुरा भन्नु बिर्सेछु, तपाईँले अब प्रपर्टी भ्यालुएसन कसरी देखाउने त? 2 करोड, म सेफ साइडको लागि चाहिँ 2 करोड 50 लाखभन्दा माथि देखाउनुपर्छ। बाफ्रे, 2 करोड 50 लाखको प्रपर्टी छैन जस्तो लाग्छ भने त्यो पनि त्यति धेरै गाह्रो छैन। जस्तो तपाईँको बुवाको अथवा हजुरबुवाको हजुरआमाको मम्मीको नाममा चाहिँ जग्गा जमिन छ भने त्यही देखाउने। ओके, प्रपर्टी आइआरसिसीले चाहिँ प्रपर्टी भ्यालुएसनलाई त्यति धेरै मान्यता दिँदैन भनेको थियो। एकचोटि त्यो वेबिनारमा भएको थियो, वेबिनार मैले पनि हेरेँ, एटेन्ड गरेको थिएँ। त्यसमा के भनेको थियो भन्दा डाइरेक्टली त्यहाँ इन्डियाको आइआरसिसीको अफिसरले हामी एसेट्सहरूलाई चाहिँ, एसेट्स भनेको सम्पत्ति, जग्गा जमिन सम्पत्ति सुन चाँदी यस्तोलाई चाहिँ हामी त्यति दिँदैनौँ, मुभेबल एकाउन्ट मात्रै हेर्छौँ भनेको थियो होइन। मुभेबल एमाउन्ट भनौँ न, त्यो मात्रै हेर्छु भनेको चाहिँ के भन्दा तपाईँको कतिको पैसा आउँछ, कतिको पैसा जान्छ, ब्याङ्कमा कति छ, त्यो पैसाहरू मात्रै हेर्छौँ भनेको थियो क्या। त्यही भएर यो चाहिँ अरू सपोर्टिङ डकुमेन्ट भएको कारणले गर्दाखेरि 2.5 करोड बनाएको त राम्रै हो होइन, किनभने अलिकति हुन्छ नि त। अब एउटा मान्छेको 50 लाखको आम्दानी छ देखाएको छ, अनि सर्टिफिकेट चाहिँ प्रपर्टी भ्यालुएसन चाहिँ कतिको छ भन्दाखेरि 1 करोडको मात्रै छ भने त अनि महिना वर्षमा 50 लाख कमाएर 1 करोड मात्रै त अलिकति सुहाउँदैन होइन। त्यही भएर चाहिँ के गर्नु भन्दा अलिकति त्यसलाई हाई बनाउनु पर्ने हुन्छ, त्यसैले त्यसलाई मिलाएर बनाउने जस्तो लोजिकल वेमा बनाउनुपर्छ। मेरो केसमा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि अजाको नाममा 10 कट्ठा जग्गा थियो, अनि 10 कट्ठाको जग्गालाई चाहिँ मैले 22 लाख रुपियाँ पर कट्ठा देखाएर, एक कट्ठाको चाहिँ 22 लाख रुपियाँ देखाएर 10 कट्ठाको कति हो भन्दाखेरि 2 करोड 20 लाख भयो। अनि डेडीको नाममा थियो, त्यसलाई मिलाएर एक करोड उन्साठी, सरी 2 करोड 59 लाखको देखाइदिएको थिएँ है। त्यो पनि त्यति ठुलो कुरो होइन, त्यो चाहिँ अब इन्जिनियरिङ कन्सल्टेन्सीहरूलाई यताउति गरेर मिलाउन सकिन्छ त्यो कुरा है। अब वार्डबाट बनाउनु भने यसमा पैसा धेरै लाग्छ है, यो कुरा याद गर्नु, वार्डबाट नबनाउँदा हुन्छ यो। ल यति भएपछि अब तपाईँको एउटा एकदमै इम्पोर्टेन्ट कुरा तपाईँको फोटो है, फोटो चाहिँ डिजिटल फोटो चाहिन्छ जुन तपाईँले सबैतिर युज गर्नुपर्ने हुन्छ। पासपोर्टमा एकदमै नराम्रो आएको हुन्छ पासपोर्टमा, त्यही भएर यहाँ चाहिँ अरूको लागि चाहिँ एकदमै राम्रो बबाल खिचेर पासपोर्ट साइजको फोटो भनौँ न, पासपोर्ट डिजिटल फोटो ठिक्कको एकदमै राम्रो खिचेर राख्ने, बरु कसरी हुन्छ कहाँ गरेर हुन्छ राम्रो खिच्ने, तर फेरि जब पाए त्यो सेल्फी हालेर चाहिँ हुँदैन है, एउटा राम्रो डिजिटल फोटो पनि चाहिन्छ। अब यसपछि सबैभन्दा इम्पोर्टेन्ट कुरा आउँछ आइआरसिसीमा अप्लाई गर्नेको, यसको मेन जान भनौँ न, यसको हार्ट अफ the application भनौँ, एसओपी। एसओपी एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। एसओपीमा टाइम लिनुहोस्, ओके। तपाईँले हतार हतार गरेर ए भइहाल्छ नि भनेर अर्काको हेऱ्यो यताउति लेख्यो अनि त्यत्तिकै हालिदियो भने एसओपीले डुबाउँछ। मैले थ्रु आउट the process मैले तिन चारजनाको देखेँ एसओपीले डुबाएको, मेसेज गर्नुभएको थियो दुई तिनजनाले। त्यसमा चाहिँ के भयो भने एसओपी एकदमै नराम्रो थियो क्या। एसओपी नै त्यो एसओपी नै होइन जस्तो क्या, त्यो चाहिँ कस्तो क्लास 8 9मा लेखे जस्तो थियो क्या त्यो। त्यस्तो एसओपी लेखेर हुँदैन, एकदमै मिलाएर चट्टसँगले तपाईँले त्यो एसओपीमा चाहिँ के के लेख्ने भन्दाखेरि चाहिँ म यहाँ यति पढेको छु मैले, त्यही भएर यो कोर्स रिलेभेन्ट छ, क्यानाडामा पढ्नुको तपाईँको टार्गेट के हो, त्यो कुराहरू सबै लेख्नुपर्छ। अनि नेपालमा फर्किने नफर्किने, नेपालमा अभियसली थाहा हुन्छ इमिग्रेसन अफिसरलाई यिनीहरू नेपाल फर्किँदैन अथवा यिनीहरू आफ्नो देश फर्किँदैन, तर पनि त्यहाँ तपाईँहरूले मेक स्योर गर्नु पऱ्यो कि यी चाहिँ फर्किन्छ है भन्ने कुरा चाहिँ गर्नु पऱ्यो। यो पढेर तपाईँलाई चाहिँ नेपालमा गएर चाहिँ के चाहिँ छ, यहाँ पढ्ने यहीँ काम गर्छु भन्नु भने तपाईँलाई त्यो रिजेक्सन हो डाइरेक्ट, ओके। नेपालमा गएर चाहिँ म यो गर्न सक्छु त्यो गर्न सक्छु भनेर अलिकति बढाइ चढाइ पनि लेख्नुपर्छ, तर फेरि हुनै नसक्ने पनि लेखेर हुँदैन, त्यो सबै लेख्नु पऱ्यो। त्यसलाई चाहिँ एकदमै बिल्डअप गरेर लेख्नुपर्छ, त्यसमा टाइम लिएर लेख्ने हो। त्यसपछि आउँछ रेजुमे। रेजुमे लेख्ने, रेजुमे त अब तपाईँहरू त्यो सजिलो छ, रेजुमेमा के के इन्क्लुड गर्ने भन्ने कुरा तपाईँहरू गुगलमा खोज्न सक्नुहुन्छ अथवा मेबी युट्युबतिर पनि पाइहाल्नुहुन्छ, इजिली त्यो लेख्न सक्नुहुन्छ है। रेजुमे भयो, आइएल्सको टिआरएफ भइहाल्यो। अनि तपाईँले सबै एसएलसीदेखि लिएर एसएलसी प्लस टूको सर्टिफिकेटहरू, सर्टिफिकेटमा भनेको के के भन्दाखेरि प्रोभिजनल हुनसक्छ, माइग्रेसन हुनसक्छ, माइग्रेसन पनि चाहिन्छ, अनि ट्रान्सक्रिप्ट हुनसक्छ हो, अनि स्कुलले दिएको क्यारेक्टर सर्टिफिकेट, यिनीहरू सबै पनि तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, यो पनि चाहिन्छ है। त्यसपछि चाहिन्छ स्कुलबाट, स्कुल अथवा कलेजको, प्लस टू पछि आउँदै हुनुहुन्छ भने स्कुलको, ब्याचलर पछि आउँदै हुनुहुन्छ भने कलेजको रिकमेन्डेसन लेटर चाहिन्छ। रिकमेन्डेसन लेटर भनेको के हो भन्दाखेरि, रिकमेन्डेसन लेटर भनेको चाहिँ यो मान्छे चाहिँ एकदम राम्रो छ यताउति त्यो तारिफ गरेको हुन्छ तपाईँको आफ्नै, त्यो कुराहरू लेख्नुपर्ने हुन्छ होइन। त्यो लेख्नु इजिली छ, त्यो आफैले लेखेर लगेर कलेजमा गएर मलाई छाप हानिदिनु, यसको त्यो फर्मेटमा, त्यसलाई के भन्छ टेम्प्लेटमा हालिदिनु भन्दा भइहाल्छ, चिन्नु राम्रो छ भने कलेजमा है। मेरो केसमा एकदमै सजिलो हुन्थ्यो, thanks to Indra sir. Indra सरले मलाई धेरै त्यहाँनिर एकदमै राम्ररी हेल्प गर्नुभएको थियो। मैले लेखेर गएको थिएँ अनि सरलाई मैले यस्तो यस्तो छ भनेको, सरले एकैछिनमा गरिदिइहाल्नुभयो, सरले साइन पनि गरिदिइहाल्नुभयो। सो that's good. यदि राम्रो चिन्नुहुन्छ भने त्यो सजिलै काम हुन्छ है। अनि अब अरू एसेन्सियल डकुमेन्टहरूमध्ये तपाईँ यदि काम गरेर गर्नुभएको छ, जस्तो 3-4 वर्ष ग्याप छ स्टडीपछि भने त्यहाँनिर वर्क एक्सपिरियन्स देखाउनु जरुरी हुन्छ, किनभने 3-4 वर्ष ग्याप गरेर चाहिँ किन पढ्नु आँटेको त भन्ने कुरा आउनसक्छ। त्यहाँ चाहिँ वर्क एक्सपिरियन्स देखाउने, जस्तो कसरी भन्दाखेरि वर्क एक्सपिरियन्स कसरी देखाउने भन्दाखेरि कुनै पनि एउटा रिलेटेड फिल्डको जुन पाए देखाउने, जस्तो तपाईँ यहाँनिर पढ्नु आउँदै हुन्छ एग्रिकल्चर है, ल एग्रिकल्चरको बारेमा एग्रिकल्चर म्यानेजमेन्ट पढ्दै आउनुहुन्छ, अनि तपाईँले काम चाहिँ वहाँनिर अर्कै जे पाए त्यही गर्नुभएको छ भने त्यो रिलेटेड भएन। त्यतिखेर चाहिँ म यसको ग्यापमा चाहिँ म के गर्दै थिएँ भन्दाखेरि यसकै रिलेटेड म रिसर्च गरिरहेको थिएँ, काम गरिरहेको थिएँ भनेर देखाउनु पऱ्यो। जस्तो तपाईँ फाइनेन्स पढ्नु आउँदै हुन्छ, उहाँ चाहिँ ल्याबमा काम गरेछ भने त मिलेन नि त होइन। त्यस्तो अलि मिलाएर त्यो सर्टिफिकेट बनाउन सकिन्छ। त्यो सर्टिफिकेट पनि अब चिनेको छ भने सजिलै बन्छ, पनि बनाउनु चाहिँ पर्छ है। त्यो क्रस चेक हुनेवाला छैन। मैले पनि त्यत्तिकै हालिदिएको थिएँ, एउटा ल्याबको चिनेकै भएर। मैले ल्याबमा काम चाहिँ गरेको थिइनँ, मेरो केमिकल ल्याबोरेटरी एनालिसिस भएको कारणले त्यो हालिदिएको थिएँ, त्यो मतलब भएन। मैले गर्नु चाहिँ हुन्छ ल्याबको काम भन्दा पनि मैले टिचिङ गरेको थिएँ, टिचिङ एक्सपिरियन्स पनि हाल्नु चाहिँ हालेको छु, तर त्यति धेरै हालेको छुइनँ। थोरै टिचिङ गरेर टिचिङमा पनि ल्याब स्याबको कामहरू गरेको थिएँ भनेर ल्याइदिएको छु। त्यो भएर अलिकति त्यो खासै फरक पर्दैन। अनि यदि तपाईँ काम गर्नुभयो भने त्यसको स्यालेरी सर्टिफिकेट पनि हाल्नुपर्छ है। स्यालेरी सर्टिफिकेट पनि तपाईँले गुगलमा सर्च गर्नुभयो भने पाइहाल्नुहुन्छ, त्यसकै फर्मेटमा एउटा बनाउँदा हुन्छ है। अनि स्यालेरी सर्टिफिकेट चाहिँ अर्को के पनि चाहिन्छ भने त्यो यदि तपाईँको बुवा चाहिँ कुनै अफिसमा जागिर खाँदै हुन्छ र त्यसको पनि तपाईँले हाल्नुभएको छ इन्कममा भने त्यसको पनि स्यालेरी सर्टिफिकेट चाहिन्छ, इजिली दिइहाल्छ नि, त्यो काम गर्नुभएको छ भने त है। अनि अब जहाँ काम गर्नुहुन्छ त्यसको रिकमेन्डेसन लेटर पनि चाहिन्छ। काम गरेको ठाउँबाट दुईवटा कुरा चाहिने हो, एउटा वर्क एक्सपिरियन्स हो, अर्को रिकमेन्डेसन। त्यो दुइटैमा वर्क एक्सपिरियन्समा अथवा रिकमेन्डेसन हो, एक्सपिरियन्समा चाहिँ हुन्छ सायद। एक्सपिरियन्समा चाहिँ तपाईँको स्यालेरी पनि मेन्सन गरेर राख्नु होला। अनि अब यदि तपाईँहरू एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू चाहिँ सिभी अथवा रेज्युमेमा हाल्नु चाहनुहुन्छ भने त्यो पनि सर्टिफिकेट राखेको राम्रो, त्यति धेरै आवश्यकता छैन। मैले लेख्नु त लेखेको थिएँ तर मैले सर्टिफिकेट हालिनँ, किन सबै नेपालीमा थियो, त्यसलाई अब ट्रान्सलेट गर्नु यता झ्याउ लाग्यो, गर्दिनँ हो। अब यति भएपछि अनि जब तपाईँ अप्लाई गर्नु आँट्नुहुन्छ त्यसको अप्लाई गर्नुभन्दा लगभग 2 हप्ता, हप्ता 10 दिन अगाडि भनौँ न, 2 हप्ता 10 दिन, 10 दिनभन्दा अगाडि जति चाहिँ तपाईँले पुलिस रिपोर्टको लागि अप्लाई गर्नु। पुलिस रिपोर्टको लागि चाहिँ ओपिसिआर होला, OPCR.police खै के भनेछ, जस्ट पुलिस रिपोर्ट नेपाल सर्च गर्नु गुगलमा, त्यहाँ फर्म भर्नुहोस्। 3-4 दिनमा, 2-3 दिनमै आउँछ, 3 दिनमा आएको होला हिजो, होइन 2 दिनमै आएको थियो हिजो अस्ति कहिले प्रशान्तको गर्दाखेरि। सो त्यो इजिली आइहाल्छ पुलिस रिपोर्ट। पुलिस रिपोर्ट त्यहाँनिर चाहिँ के के हाल्नुपर्छ त्यहाँनिर खोलेपछि थाहा पाइहाल्नुहुन्छ होइन, एकाउन्ट बनाउनुपर्छ। अथवा how to make police report in Nepal भनेर गुगलमा सर्च गर्नुहोस्, भिडियो यत्तिकै भेटिन्छ हो। अब यो सबै भएपछि, यो सबै डकुमेन्टहरू भएपछि चाहिँ एउटा कुरा छुट्यो। ओके, यहाँ के छुट्यो भन्दाखेरि ब्याङ्क ब्यालेन्स देखाउने कुरामा है। ब्याङ्क ब्यालेन्स छ भने त्यो पनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा त छुटेछ। ब्याङ्क ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स भनौँ न, त्यो देखाउनु पर्ने कुरामा त्यो तिनवटा तरिकाले देखाउन सकिन्छ। एउटा वान डे क्यास हुन्छ, त्यो चाहिँ ब्याङ्कमा गएर वान डे सर्टिफिकेट बनाउने हो। एटलिस्ट 40 लाखको बनाउनु, 40 लाख रिकमेन्ड गर्छु म। कतिको चाहिँ फाइनेन्सियल कुरामा चाहिँ अब फाइनेन्सियली लो भयो भने पनि आउँछ रिजेक्सन है, फाइनेन्सियली छ म रेडी छैन भनेर तपाईँले ब्याङ्क ब्यालेन्स कम्तीमा 40 लाखको देखाउनु पर्ने हुन्छ। वान डे देखाउँदा पनि हुन्छ, अथवा 4 महिना, 3 महिना, 4 महिनाको स्टेटमेन्ट देखाउँदा पनि हुन्छ, 6 महिनाको गर्दा झन् राम्रो। अथवा सबभन्दा बेस्ट अप्सन भनेको चाहिँ एजुकेसन लोन, जुन चाहिँ मैले पनि गरेको थिएँ। ओके, बेस्ट अप्सन भनेको चाहिँ एजुकेसन लोन हुन्छ। तपाईँको नाममा चाहिँ यदि कुनै पनि ब्याङ्कले चाहिँ लोन दिएको छ भने, ओके, तपाईँको नाममा यदि कुनै पनि ब्याङ्कले लोन दिएको छ भने त्योभन्दा राम्रो कुरा, त्योभन्दा भ्यालिड कुरा केही हुँदैन। ओके, वान डेमा पनि भिजा आउँछ, नआउने होइन। वान डेमा धेरैको साथीहरूको मेरो भिजा आएको छन्, तर वान डे it's risky. फेरि एजुकेसन लोन लिने बित्तिकै भिजा आउँछ भन्ने पनि होइन। मैले यो एजुकेसन लोन लिएर पनि रिजेक्सन भएको पनि देखेको थिएँ है। अस्ति भएर एउटा आएको थियो, लोनमा पनि रिजेक्सन भएको। ओके, लोन लिनुभयो भने तपाईँको 35-40 लाख रुपियाँ लिनुभयो भने पुगिहाल्छ, इनफ हुन्छ। किनभने तपाईँले एक वर्षको वहीँ तिरेर आउनुभएको हुन्छ, अर्को वर्षको लागि चाहिने हो तपाईँलाई लोन। त्यही भएर लोनले 35देखि 40 लाख लिनुभयो भने इनफ हुन्छ। वान डे क्यास देखाउनु भयो भने, वान डे ब्यालेन्स देखाउनु भयो भने 40 लाखभन्दा माथि देखाउनुहोस्। यदि तपाईँ स्टेटमेन्ट देखाउँदै हुन्छ भने चाहिँ तपाईँले 3 महिनाभन्दा नि 4देखि 6 महिना गरेको चाहिँ मलाई अलिकति भ्यालु जस्तो लाग्छ, किनभने अलिकति लङ्गर टाइमको देखायो भने तपाईँकोमा चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ राम्ररी फ्लो भइरहेछ मनी भनेको देखाउनु पऱ्यो। र at the end of the day त्यसको चाहिँ स्टेटमेन्ट चाहियो होइन, स्टेटमेन्टहरू चाहियो, ब्याङ्क सर्टिफिकेटहरू, स्टेटमेन्टहरू चाहियो। त्यो बुझ्दै गइहाल्नुहुन्छ। त्यो ब्याङ्कमा गएर सोद्धाखेरि मलाई यस्तो यस्तो चाहिएको भने चाहिँ ब्याङ्कले नै गरिदिनै हाल्छ है। यति नै हो लगभग लगभग चाहिने डकुमेन्टहरू। अब यति सबै भएपछि तपाईँहरूले चाहिँ भिजाको लागि अप्लाई गर्नुहुन्छ। भिजाको लागि चाहिँ सुरुमा डेट लिनुपर्छ भिजा भिएफएस ग्लोबलमा, अनि त्यहाँनिर अप्लाई गर्नुहुन्छ। ओके, भिजाको लागि अप्लाई गर्दाखेरि तपाईँले बायोमेट्रिक दिनुपर्छ। हामीले त्यो भिजा अप्लाई गरिसकेपछि हो बायोमेट्रिक गर्नुपर्छ पर्ने हुन्छ। र नेपालको केसमा चाहिँ हामी मेडिकल त्यसपछि गर्थ्यौँ। पहिले पहिलेको केसमा चाहिँ, पहिले पहिले चाहिँ के भन्दाखेरि जब भिजा अप्लाई गऱ्यो, बायोमेट्रिक गऱ्यो, अनि मेडिकल रिक्वेस्ट आउनुको लागि चाहिँ वेट गऱ्यो अनि गर्थ्यौँ। तर आइआरसिसीले डाइरेक्टली भनिसकेको छ कि अपफ्रन्ट मेडिकल भनेको चाहिँ भिजा अप्लाई गर्नुभन्दा अगाडि गरेको मेडिकल छ भने त्यसको प्रोसेस चाहिँ अलिकति छिटो हुन्छ भनेको छ। त्यही भएर अहिलेको केसमा चाहिँ म के भन्छु भन्दाखेरि अगाडि नै मेडिकल गरेर, मेडिकलको लाग्छ 7200। ओके, टिएमएमसीमा गर्नुभयो भने 7200, अर्कोमा एमओईमा होला, एमओई कि के भन्छ, आइओएम भन्छ कि आइओएममा भन्छ होला हौ, आइओएममा चाहिँ गर्नुभयो भने चाहिँ महँगो लाग्छ। ओके, आइओएममा चाहिँ म रिकमेन्ड गर्छु आइओएममा नगर्नु। ओके, टिएमएमसीमा गर्नुभयो भने चाहिँ अलिकति राम्रो जस्तो लाग्छ मलाई। आइओएममा चाहिँ अलिकति धेरै लिन्छ। टिएमएमसीमा गरेर 7200 लाग्छ। यो पनि पैसा नोट गर्दै गर्नुपर्छ है। 7200 लाग्छ। अनि त्यसपछि भिजा अप्लाई र बायोमेट्रिकको लागि चाहिँ कति लाग्छ भन्दाखेरि $235। अस्ति भर्खर एउटा केस आएको थियो, के भन्दाखेरि एकजना बहिनीले चाहिँ मलाई मेसेज गर्नुभएको थियो, दाइ मेरो यस्तो यस्तो प्रोसेस भइरहेको छ भन्नुभयो। अनि त्यहाँनिर उहाँलाई चाहिँ के भन्नु भन्दाखेरि उहाँको कन्सल्टेन्सीले चाहिँ, कन्सल्टेन्सी भनेको त्यस्तो चलेको कन्सल्टेन्सी, क्यानाडा अप्लाई गर्ने कन्सल्टेन्सी होइन। यदि तपाईँ क्यानाडा अप्लाई गर्दै हुन्छ भने अलिक राम्रो कन्सल्टेन्सीबाट गर्नु होला, प्रोसेस राम्रो हुन्छ। उहाँको अलिकति त्यो मैले नाम सुनेको पनि होइन, त्यो कन्सल्टेन्सी चाहिँ अस्ट्रेलिया अप्लाई गर्ने खालको रहेछ, त्यो नाममै त्यो अस्ट्रेलियावाला थियो। तिनीहरूले चाहिँ के भनेछ भन्दा $300 लाग्छ भनेछ। ओके, 300 क्याड, त्यो चाहिँ होइन, 235 मात्र लाग्छ। त्यसमध्ये 85 चाहिँ बायोमेट्रिक होला, 150 चाहिँ उल्टो होला, 85 चाहिँ भिजाको हो, त्यस्तो के छ त्यो होस्, त्यो 235 मात्र लाग्छ। अनि त्यही बहिनीलाई होला सायद लगभग लगभग 50,000 जति प्रोसेसको लागि लाग्छ भनेर सुरुमा 25,000 मागेछन्, अनि फेरि पछि 25,000 मागेछन्। त्यो पनि अलिकति धेरै भयो है, किनभने क्यानाडा अप्लाई गर्ने कन्सल्टेन्सीहरू जुन मैले रिकमेन्ड गर्नु भनेको चाहिँ मैले पर्सनली गरेको चाहिँ सिएससीबाट हो, क्यानाडियन स्टडी सेन्टर, त्यो रिकमेन्ड गर्न सक्छु। सिआइसी है, सिआइसीको फर्म के हो खै थाहा छैन मलाई, सिआइसी छ, अनि आइसिसिसी, म्यापल यिनीहरू भयो नि, अनि अब फ्युचर पोइन्ट भनेको पोखराको होला, यिनीहरूले राम्रो गर्छन्, यिनीहरूमा जाँदा हुन्छ। अरू को कुन छन् यिनीहरू हो मेनली, यिनीहरूबाट गर्नु भने चाहिँ अलिकति सजिलो हुन्छ। तर कन्सल्टेन्सीबाट गरे पनि आफूले प्रोपर वे थाहा पाउनु जरुरी छ है, फेरि कतिखेर बिग्रिन्छ भन्ने कुरा थाहा हुँदैन, त्यहाँबाट गर्नु होला। र पैसा चाहिँ जता पाए त्यता नडुबाउनु होला। तिनीहरूले गर भने 25,000 थियो, अहिले घटेको होला कि जस्तो लाग्छ मलाई, 20,000 जति मात्रै होला जस्तो लाग्छ। अस्ति एउटा अफर थियो, अहिले चाहिँ छैन होला सायद है। यति सबै गरेपछि तपाईँहरूले भिजा फाइल गर्नुहुन्छ। भिजा फाइल गर्ने बेलामा चाहिँ अब भिजा फाइल गर्ने पनि प्रोसेस छ है, त्यसलाई डकुमेन्ट कसरी कहाँ मिलाएर कसरी लाउने भन्ने कुराहरू छुट्टै छ, त्यो अब यहाँनिर भनेर साध्य छैन होइन। त्यसको लागि पनि तपाईँहरू युट्युब भिडियो हेर्न सक्नुहुन्छ, युट्युबमा निकै छन्, इन्डियनहरूले पनि हालेका छन्, नेपालीहरूले पनि एक दुईजनाले हाल्नुभएको दाइहरूले, त्यो गर्नु सक्नुहुन्छ। अब मेडिकल गरेर, अपफ्रन्ट मेडिकल गरेर भिजा अप्लाई गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो स्मुथ प्रोसेस भयो, त्यसपछि तपाईँले वेट गर्ने हो कहिले आउँछ मेरो भिजा भनेर। क्या मेडिकल अपडेट हुन्छ, मेडिकल अपडेट भएपछि अनि मात्रै भिजा आउँछ कि अब रिजेक्सन हुन्छ त्यो थाहा हुँदैन होइन। अलिकति चान्स लो नै छ भन्छ क्यानाडाको। मैले सुन्दाखेरि त सुरुमा अप्लाई गर्ने बेला त 5 to 8% भन्दै थियो भन्ने सुनेको थिएँ, ए के भयो त बालै भएन नि भनेर अप्लाई गरिदिएको मैले चाहिँ। तर रिसेन्टली चाहिँ एकदमै राम्रो भिजा रेट जस्तो लाग्छ मलाई। अब हुन त अब रिजेक्सन आएको धेरैले भन्दैनन्, त्यही भएर पनि होला, भिजा आएको सबैले त्यहाँ फेसबुकभरि पोस्ट गरेर हुन्छ, त्यही भएर पनि हो। त्यही भएर रिजेक्ट अहिले जो 40 to 50% त लागेको छ कि जस्तो लाग्छ मलाई है। त्यही भएर अलिकति त्यसको लागि चाहिँ रेडी हुने, जे भए पनि। अब रिएप्लाई गर्दा पनि हुन्छ है। अनि रिएप्लाई गर्दा मैले पनि धेरै देखेको छु, एकजनाको 7चोटि रिजेक्सन भएर फेरि अप्लाई गर्दाखेरि आठौँचोटिमा भिजा लागेको पनि देखेको छु। एउटा इन्डियनले अब हो कि होइन मलाई थाहा छैन, 11चोटिमा भिजा लागेको पनि देखेको छु मैले। यसको अब यो भिजा आउने कुरामा चाहिँ तपाईँको धेरै कुराले डिपेन्ड गर्छ। सो यहाँ यस्तै हो प्रोसेसहरू होइन। तपाईँले I hope अलिकति केही बुझ्नुभयो होला होइन। अब यसको लागि चाहिँ तपाईँको प्रोसेसिङ टाइम चाहिँ एटलिस्ट 6देखि 7 महिना भने अहिले मैले 6देखि 7 महिना राख्नु होला। हतार हतारमा गरेर अब 2-3 महिना मात्रै छ, अन एभरेज 17, 18, 19 लाखमा चाहिँ तपाईँको सबै काम हुन्छ। अनि त्यसपछि आउने कुराहरूमा भिजा लागिसकेपछि आउँदाखेरि लाग्ने पैसा छुट्टै छ है। अब सपिङ गर्नुपर्छ, के के गर्नु हुन्छ, त्यसमा नि 3-4 लाख रुपियाँ लागिहाल्छ है। अब तपाईँलाई डिभाइस, अब जस्तो तपाईँ यहाँ पढ्नु आउँदैन भने एउटा ल्यापटप राम्रो चाहिन्छ भने ल्यापटप लिनुपर्ने हुन्छ। यहीँ आएर लिँदा पनि राम्रो हो, बेटर चाहिँ यहाँलाई आएर लिँदा हुन्छ। तर पनि अब सुरुमा यता आएर धेरै खर्च गर्छु गर्दिनँ जस्तो लाग्छ भने चाहिँ उतैबाट ल्याउँदा पनि हुन्छ, अलिक राम्रो खालको लिएर आउनु पऱ्यो होइन। अथवा छैन भने नकिन्दा राम्रो है, राम्रो ठिकठाक चल्दैछ भने नकिन्दै राम्रो, यतै आएर किन्दा राम्रो, किनभने नयाँ ग्याजेट लिइहाल्छ आएर, मैले पनि लिएको छु होइन। त्यही हो कुराहरू। र अब यसको खर्च भनेको टोटल भनेको त्यही हो, 20-22 लाख लाग्छ, मजाले लाग्छ। त्यसपछि अब पैसा ल्याउनु पऱ्यो होइन, त्यसपछि यो कुराहरू छुट्टै छँदैछ। Okay, so yeah, this is it for this video. I hope you got something from it. Okay, so thank you so much. मलाई थुप्रैले म्यासेज गर्नुभयो, त्यही भएर मात्र मैले बनाएको, मलाई अहिले बनाउनु मन थिएन। अनि yes, I got new GoPro, मैले यो सस्तो डिलमा पाएँ। सस्तोमै पाएँ भन्दा सेकेन्ड ह्यान्ड लिएको हो भने चाहिँ होइन, सेकेन्ड ह्यान्ड पनि लाइक न्यू क्या, यो केही चलाएकै छैन जस्तो लाग्यो मलाई त हेर्दा नि, केही अलिकति यति पनि स्क्र्याच छैन। त्यो मान्छेले युट्युबर बन्नु भनेर लिएको अरे, बनाइन छ, क्यानाडाकै लोकलबाट लिएको मैले, सस्तोमा आएँ। हिरो गोप्रो 8 280मै पाएको छु, अरू यसको एक्सेसरिजहरू पनि छ, राम्रो डिल पाएको भएर लिएको होइन, अलिक हतार गरेको जस्तो पनि लागिरहेको छ र पनि। Okay, no problem. So yeah, I hope to see you again.
अर्को भिडियो अब के को बनाउँछु भन्ने मलाई पनि थाहा छैन होइन। यो चाहिँ मैले बनाइहालेँ, मलाई पहिलेदेखि बनाउनु मन थियो, त्यही भएर। ल, thank you guys, bye bye.